भर्खरै वैशाख 30 गते निर्वाचित पछि मेरो पद ग्रहणको दिनमा मैले प्रति लिटर 1 रुपियाँ र घाँसमा प्रति कट्ठा 2000 दरले मैले एउटा निर्णय गरेको थिएँ। त्यो निर्णय पक्कै पनि तपाईँहरू खुसी हुनुहुन्छ होला। र अब आउने दिनहरूमा यो कृषि प्रधान देश भएकोले हामी तपाईँहरूसँग हातेमालो गरेर तपाईँहरूको समस्यासँग छलफल गरेर तपाईँहरूले पनि ल्याउने हो। खास यो अनुदानको कुराहरू, यो जुन दुधमा प्रतिदिन 50,000 लिटर जुन रत्नगरले उत्पादन गरेको छ, त्यसमा भविष्यमा पनि दुध मात्रै बेचेर हुँदैन कि दुधबाट उत्पादन गर्ने उद्योग खोल्न हामीले यहीँ धेरैभन्दा धेरै यो चितवन जिल्लालाई चाहिँ कृषिमा अलिकति धेरै नै प्रमोट गरिएको छ। कुखुरा पालन पनि यहीँ छ, केरा खेती पनि यहीँ छ, गाई बस्तु पालन पनि यहीँ छ, बाख्रा पालन पनि यहीँ छ भने हामी चितवन धेरै कुराले सम्पन्नशाली छौँ। तपाईँहरू यहाँ जति पनि मैले दुधको अध्यक्ष देखिरहेको छु, मेरो अभिभावकहरू धेरै देखाएको छु मैले। मेरा आमा पनि दुधमा अध्यक्ष नै हुनुहुन्छ क्या जस्तो लाग्छ मलाई, ठ्याक्कै थाहा छैन मलाई, पहिला चाहिँ हुनुहुन्थ्यो। त्यसले हुँदै मैले आमालाई धेरैचोटि पहिला भनी गरेँ घरायसी कुरामा, मैले आमा यो गाई नपाल्नु पनि भन्थेँ, मान्नुहुन्थेन, बुढेसकाल लागेर होला, ठिकै छ, यो राम्रै कुरा रहेछ। र त्यति भन्दै तपाईँहरूलाई मैले भविष्यमा यो कृषिलाई प्रमोट गर्न सरकार राज्यले पनि गरिरहेको छ। त्यति भन्दै यो समन्वयमा अहिले हाम्रो एकदम अनुभवी मित्र किशोर बगालेले जति दौडधुप गरिरहनु भएको छ, यो समग्र यो दुध सहकारी, यो गाई पालनदेखि यो धेरै नै यो तपाईँको संस्थालाई चाहिँ उहाँले लागेसम्म अनुदान ल्याउने, तपाईँलाई प्रमोट गर्ने कुराहरू छ। यो दुधलाई मात्रै हामीले अनुदान दिएर पुग्दैन, हामीले अरू अरू विधामा कृषि जस्तै भर्खरै हामीले गाई धेरै गाईहरू पनि हामीले अनुदान दिएको मैले त्यहाँ हेरेको थिएँ रेकर्ड, र यो गाई दिँदा व्यक्तिलाई दिएको छ। र भविष्यमा यो अनुदान दिँदा चाहिँ तपाईँले यो संस्था मार्फत प्रत्यक्ष विपन्न वर्ग एकदमै चाहिनेलाई चाहिँ अनुदान दिन पर्यो, हुने खानेलाई होइन। मेरो एउटै मात्रै माग हो, सधैँ मेरो माग के भने हामी मात्रै यो सम्पन्नशाली अनुदान लिनु हुँदैन। यो अनुदान भनेको एकदमै म केही गर्छु, बाख्रा पालनको पनि अनुदान छ, तपाईँको चाहिँ अब यो गाईबस्तु दुईवटा केही नहुनेले चाहिँ त्यो सुँगुर ल्याएर पनि पाल्ने छ। यो हरेक उसमा चाहिँ हामीले यो विपन्न वर्गलाई लक्षित गरेर अनुदान दिने कुरा छ, यो दिने पनि छौँ। र त्यति भन्दै तपाईँहरूसँग पनि भविष्यमा तपाईँको समस्या, ठ्याक्कै समस्या के के हो भन्ने तपाईँहरूको 17वटै सहकारीको यो दुध सहकारीको अध्यक्षसित बसेर छलफल गर्नेछु। तपाईँहरूलाई राखेर कार्यविधि बनाएर हुन सक्ने राज्यले गर्दै गर्दा नगरले पनि किन नगर्ने, नगर प्रमुखको हैसियतले म तपाईँहरूको अहिले नगर प्रमुख भए पनि म यहाँ कति मेरो गुरु हुनुहुन्थ्यो यहाँ रत्न सर, म सानै भए पनि तपाईँहरूको सल्लाह सुझाव लिएर तपाईँहरूको यो किसानलाई यो दुध सहकारी संस्थाको अध्यक्ष सम्पूर्ण रत्नगरभरिका सम्पूर्ण तपाईँहरूसित बसेर एउटा कार्यविधि बनाएर सल्लाह लिएर तपाईँहरूलाई अप्ठ्यारो परेर फुकाउने हरेक कुरा विधिमा र तपाईँले एउटा ध्यान चाहिँ कहाँ जाओस् भने दुध उत्पादन गर्दै बेच्नलाई मात्रै उत्पादन गर्ने होइन कि यहाँ दुध उत्पादनको खपत हुने गरी कुनै पनि उद्योग तपाईँको धेरै दुधहरूको धेरै परिकार बन्छ, त्यो परिकार बनाउन जोड गर्नुहोस्। त्यो अहिलेसम्म मलाई यहाँ उद्योग खोले जस्तो लागेको छैन, छ कि छैन, सानसानो होला, चक्लेट सक्लेट कता यो तपाईँको चाहिँ पनिर सनिर जमाउने त त्यो त नर्मल कुरा भयो। भविष्यमा चाहिँ त्यसले चाहिँ हामीले चितवन जिल्लामा चाहिँ यसले चाहिँ आम्दानी बढाओस् भन्ने शुभकामना दिँदै मेरो थोरै शब्द हस्त नमस्कार, धन्यवाद।